निर्माण गर्दा प्रदेशभरिको भूमि समस्या समाधान आयोगको संयोजन र सहजीकरण गर्ने, समन्वय गर्ने क्षेत्राधिकार हामीलाई प्रदेश सरकारलाई प्राप्त भएको छ र प्रदेश सरकारको भूमि व्यवस्थापन सम्बन्धी क्षेत्राधिकार भएको मन्त्रालय आन्तरिक मामिला तथा कानुन मन्त्रालय भएको हुनाले मैले नेतृत्व गरेको मन्त्रालय भूमि समस्या समाधान आयोगले गर्नुपर्ने कामहरू कहाँ पुग्दैछ, के हुँदैछ, प्रगति कति हुँदैछ भन्ने कुराको चासो र चिन्ता हाम्रो पनि स्वाभाविक एउटा विषय छ। त्यसै अनुसार आज म अस्ति काठमाडौँ थिएँ, हिजो सुन्दर रहेछ यो कार्यक्रम के अरे अध्यक्षले मलाई फोन गर्नुभयो, म आउन चाहिँ रातिसम्म आइपुग्छु, तर बिहान पुष्पलाल स्मृति दिवस परेको हुनाले बिहानको कार्यक्रममा त्यता जानुपर्ने हुनाले पर्सिको कार्यक्रममा चाहिँ तपाईँले भन्नु म आउँछु भने आयोगका अध्यक्षज्यूको एकदम विचार उत्तेजक हुटुटीयुक्त विचारहरू, भनाइहरू र कहाँ कहाँ कुन कुन स्टेपमा कसले के के भूमिका निर्वाह गर्नुपर्छ, कहाँ वडा अध्यक्षले भूमिका, कहाँ के अरे भूमि शाखाको प्रमुखको या सदस्यहरूको, सर्वेक्षकको, नापीको, अन्य वडा सदस्यहरूको कार्यतालिका के, सूचना कसरी सम्प्रेषण गर्ने, लगत कसरी राख्ने, अभिलेख कसरी राख्ने, प्रमाणीकरण कसरी गर्ने, प्रमाणीकरण गर्दाखेरि हस्ताक्षर किन गर्नुपर्ने, मोबाइल नम्बर किन राख्नुपर्ने, त्यसपछि त्यो पालिकाले प्रमाणित गर्नुपर्नेदेखि लिएर आयोगमा जानुपर्ने लगायतका थुप्रै विषयवस्तुमा उहाँले राख्नुभयो। मैले आधी जति कुरा सुने होला उहाँको, र मलाई जे लागेको थियो मोरङको आयोगले त्यही गर्यो। वास्तवमा आयोगले सहजीकरण गर्नुपर्छ। यो आफैमा भूमि समस्या समाधान आयोग मार्फत तिनवटा विषय, एउटा अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने, भूमिहीन सुकुम्बासीलाई लालपूर्जा वितरण गर्ने र त्यसमाथि पनि अझ दलित, भूमिहीन दलित सुकुम्बासीहरूलाई पनि धनी पूर्जा वितरण गरेर कम्तीमा जमिनमा बाँच्न बस्न पाउने, बाँच्न पाउने अधिकार चाहिँ नेपालको संविधान बमोजिम नागरिकले पाउन् भन्नका निम्ति नेपालको संविधानको आशयका बमोजिम वर्तमान नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार, जसको नेतृत्व प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्माले गरिरहेको छ, त्यो सरकारमा पनि म हुटुटी देखिरहेको छु कि वास्तवमा चाँडोभन्दा चाँडो यो समस्या सर्लक्कै सकियोस्, देशमा कोही पनि भूमिहीन भन्ने मान्छे चाहिँ कोही पनि नरहोस् र यो भूमि अधिकार प्राप्त नागरिकहरू बसोबास भएको देश होस्, सुकुम्बासीको देशमा चाहिँ एउटा पनि सुकुम्बासी नभएको देशलाई रूपान्तरण गर्न सकियो भने यसले एउटा त मान्छेको अधिकार स्थापित हुने हो, दोस्रो मान्छेमा बाँच्ने अधिकारलाई अझ बढी मान्छे सुनिश्चित हुने हो, तेस्रो यसले नेपालको अर्थतन्त्रमा पनि के भने कुनै न कुनै हिसाबले योगदान गर्ने हो। किन मान्छेसँग घडेरी छ, सहकारीमा राखेर काहीँ राखेर 10-20 हजार 2-4 लाख ऋण लिएर उद्योग गर्ने, व्यवसाय गर्ने अथवा अरू चिज गर्ने एउटा अवसर पनि प्राप्त हुने हुनाले नेपाल सरकारले दुवै पार्टीको साझा एउटा एजेन्डाको रूपमा यो छ। यसमा मैले धेरै भन्ने भन्दा पनि यसमा वडा अध्यक्ष साथीहरूको असाध्यै ठुलो भूमिका हुने रहेछ। मैले त्यो सरस्वती त्यसको टिआर हेर्दाखेरि, ऐन त्यसको गठन आदेश हेर्दाखेरि पनि धेरै छ कि तल जति धेरै एउटा अघि आएको अध्यक्षले के भन्नु भने एउटा मान्छेमा एउटा हुँदो रहेछ। म अहिले कोशी प्रदेश सरकारको आन्तरिक मामिला कानुन मन्त्री छु। मलाई के एउटा हुटुटी छ भने मेरै पालामा यो यातायात व्यवस्था कार्यालयमा हुने भ्रष्टाचार, त्यहाँ हुने बिचौलिया, त्यहाँ हुने मनपरी र त्यहाँ मान्छे भिडलाई समाप्त गर्ने मेरै कार्यकाल सक्न पाए हुन्थ्यो भनेर मलाई लागेको छ। यो वर्षभित्रमा टोटल्ली डिजिटलाइज गरेर कोही पनि मान्छे चाहिँ त्यहाँ भिडका लागि त्यहाँ दलाल भेट्न आउनुपर्ने कार्यालय बनाउन पाएर दिनमा 2000 रुपियाँ घुस नबोकिकन निद्रै नलाग्ने कर्मचारीलाई आफ्नो तलबमा बाँच्न सिकाउने मैले भन्ने गरेको छु। तिमीहरू यहाँको शाखा अधिकृतभन्दा मेरो तलब कम छ, किन उहाँहरूको ग्रेड सेट गर्दाखेरि आठौँ त 48,000 150को त 55,000 पुग्छ, मेरो त 61,000 10,000 पार्टीलाई जान्छ, 51 झरीको कर काट्दाखेरि 44,000 झरिहाल्छ। मैले 44,000 तलबले पुग्छ भने तपाईँहरूलाई 55,000 किन पुग्दैन? पुर्याएर बाँच्न सिक्नुहोस् है भनेर मैले भन्ने गरेको छु। डाइरेक्ट घुस खान चाहिँ म सकेसम्म दिन्नँ भने जस्तै त्यो मेरो लक्ष्य भने जस्तै वडा अध्यक्ष साथीहरूलाई पालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूमा त स्वाभाविक हो। मेरो कार्य 1.5 वर्ष कम्प्लिट तपाईँहरूको अवधि 1.5 वर्षमा एउटा साथीहरूले के राम्रो भने मेरो वडाको सिफारिस गर्नुपर्ने, निस्सा दिनुपर्ने काम म सक्छु। अब आउने वडा अध्यक्षलाई यो काम चाहिँ राख्दिनँ भन्ने वडा अध्यक्ष साथीहरू, वडा सचिव, वडा सदस्यको टिम, किनकि एक्लै वडा अध्यक्ष त्यहाँ त टिम 5 जनाको त जनप्रतिनिधि हुन्छ, 5 जना जनप्रतिनिधि वडाकाले क्षेत्राधिकार बाँडेर यो यतिवटा टोल चाहिँ तपाईँ वडा सदस्यको जिम्मा भयो, एकजना पनि नछुटोस् है, अर्को यतिवटा टोल चाहिँ फल्ना वडा सदस्यज्यूको भयो, त्यहाँ एउटा पनि नछुटोस् है भनेर तपाईँहरूले हुटुटी लगाएर तपाईँहरूको कम्प्युटर अपरेटरले त्यति नै साथ दिने हो, सचिवले त्यति नै साथ दिने हो भने तपाईँहरूले एक वर्षभित्रमा यो काम सम्पन्न गर्न सक्नुहुन्छ। तपाईँहरूले वडाले काम सक्यो भने पालिका त तयारै छ, पालिकाले काम त सिफारिस मात्रै गर्ने होला, बाँकी काम त आयोगले गर्छ। आयोगको अध्यक्ष यङ युवा पनि हुनुहुन्छ, इनर्जेटिक, के गरौँ भन्ने हुटुटी छ। आयोगका अर्का सदस्य गणेशजी बरु अनुभवी मान्छे हुनुहुन्छ, मैले परबाट नै अस्ति नै चिनेको छु र मैले लामो त्यसका लागि गएको आर्थिक वर्षमा हामीलाई अप्ठ्यारो पऱ्यो, भूमि आयोग बिचमा पऱ्यो र अब आयोगले सँग बिचरा साथ केही पनि छैन। अब हामीसँग पनि बजेट शीर्षकमा पैसा छैन, कहाँबाट दिने? अप्ठ्यारोको बिचमा यसपल्ट सकिएन भनेका छौँ। यसपल्ट बजेट भूमि आयोगसम्म नै बजेटको व्यवस्था केही गरेका छौँ। अस्ति अलिक बोल्न आउनु भएछ क्या अध्यक्षले, मुख्यमन्त्रीले थोर थोरसँग सक्छु, त्यसको उपाय मसँग छ, बढाउने उपाय त मसँग छ नि, केही छैन। थोर चाहिँ राखेकै हो, फेरि थोर मैले राखेकै हो, धेर राखेपछि त्यहाँ धेर छ भने त्यही अनुसार माग हुन्छ, तर अनिवार्य आवश्यकता हामी पुरा गर्ने गरी बजेटको व्यवस्था गर्छौँ। त्यो चाहिँ गर्छौँ, सबै होइन, हाम्रो सामर्थ्य अनुसार। अब एसी नै भएन, टेबुलै भएन, कुर्सी नै भएन, एउटै कम्प्युटरले अड्क्यो, दुईवटा कम्प्युटरले अड्क्यो, एउटा ल्यापटपले अड्क्यो भने त्यो हामी पुरा गर्छौँ।
यहाँ त बस्ने ठाउँै छैन भन्ने
ठिक छ। होइन, अब यो आर्थिक वर्ष त मैले भने मैले चाहेर पनि सक्दिनँ, शीर्षकमा बजेट छैन, अर्को शीर्षकबाट नयाँ शीर्षक खडा गर्न सकिँदैन, सालभरि शीर्षक नयाँ खडा गर्न सकिँदैन। जब एलआइएमएसमा भरेर बजेट इन्ट्री भएर त्यो चाहिँ ओके भइसकेपछि त अर्को शीर्षक त मैले चाहेर होइन, सङ्घीय सरकारले गरेर स्थानीय तहको सरकार पनि सक्दैन, जहाँ सक्यो त्यहाँ बर्बाद नै भएछ। त्यसको नमुना इटहरी हो। गैर बजेटरी शीर्षकमा खर्च गर्दा हुने हुँदाको परिणाम इटहरी, मेरै मै बसोबास गर्ने इटहरी दुर्भाग्यको नमुना। अब अहिले मेयर त्यहाँ बस्न सक्ने स्थिति छैन, त्यो त्यसको हालत छ। अब कुन दिन अख्तियार आएको छ। त्यस कारण अब चाहिँ हामीले शीर्षक राखेका छौँ। शीर्षकमा 1 रुपियाँ मात्रै राखियो भने पनि अन्य शीर्षकबाट खर्च नहुने रकम रकमान्तर गरेर हामी करोड पनि खर्च गर्न सक्छौँ। 15-20 लाख मात्रै राखिएको छ अहिले। त्यसमा अध्यक्षलाई अनिवार्य नभई नहुने कुराहरू पनि राजधानीको भूमि समस्या समाधान आयोगलाई हामीले सकेको सहयोग गर्छौँ। तपाईँहरू स्पिड बढाउनुहोस्, आयोगले स्पिड बढाएकै छ, मैले देखेँ। यो चाहिँ सबै पालिका सबै जिल्लाले गरे हुन्थ्यो भन्ने मलाई लागेको छ, किनभने कहीँ कहीँ कुरा नबुझाइ हुनसक्छ क्या, कसरी गर्ने होला, त्यो हिसाब कसरी दिने होला, लगत कसरी सङ्कलन गर्ने होला, त्यसको भेरिफिकेसन कसरी गर्ने होला, हस्ताक्षर गर्दाखेरि बा काहीँ डुबिने हो कि काहीँ भोलि केही मुद्दा मामिला पर्ने हो कि, त्यो चिजको सहजीकरण गर्नु पर्थ्यो, गरेको छ। दोस्रो, यही सँगसँगै एउटा अवसरमा मैले के भने भने वडा अध्यक्ष साथी हुनुभएको हुनाले पालिकाका मेयर साहबले एउटा भन्छु, आफ्नै कार्यकालमा एउटा ठुलो तरबार तपाईँहरूको टाउकोमा, वडा अध्यक्षज्यूको टाउकोमा मैले जहिले पनि तरबार चाहिँ तेर्सिएको देख्छु। त्यो भनेको बाटो प्रमाणित गर्ने बेला हो। तपाईँले कति ख्याल गर्नुभएको छ, म धेरै खतरामा परेको देख्छु है। अब धेरै वडा अध्यक्षहरूले के सबैले भन्दिनँ, केहीले के गरेको देख्छु भने अब फारम भरेर आएको छ, मेरो बाटो अगाडि माटो भएको मात्रै बाटो छ, ग्राभल छैन, पिच छैन भनिरहेको छ।
होइन, अब राम्रोसँग ख्याल त गरे हुँदैन। वडा यो तपाईँले भने ठिकै हो, ठिकै हो, भोट पनि हिजो दिएको थियो, भोलि पनि भोट चाहिन्छ, ल ल भइगयो भइगयो त भनेर सही त गरिदिनुहुन्छ। तर मालपोतमा गएर के हुन्छ? मालपोतको कर्मचारीले के हुन्छ, कहाँ तपाईँको यो भाइ, यो त ग्रामीण बाटो होला नि, कहाँ हुन्छ, एकपल्ट सजिलो नगरी हुँदैन भनेर अल्टाइन्छ। लेनदेन हुन्छ त्यहाँ, त्यो तपाईँको सिपाहीमा टेकेर लेनदेन हुन्छ त्यहाँ। मैले मालपोत नापिएका हाकिमलाई सिधा मैले कोस्टीमा भनेको छु नि, होइन त्यसमा उनीहरूले के भन्यो, तिमीहरूको कर्मचारीको दिनमा लाख 2-4 लाख रुपियाँ मोरङ, सुनसरी, झापा, उदयपुर नभएको पनि दिनुहुन्छ, घुस त तिमीहरूको त भाष्य नै स्थापित छ नि दुनियाँमा भनेर भन्दा ठिक छ हजुर, लगत कट्टा गराइदिनुहोस् त बाटो त हामी तयारै छौँ, हामी के गर्नुपर्छ भन्नुभयो। तपाईँहरूले बेइमानी गर्नुभएको छैन, तपाईँहरूले गरेको सिफारिसमा टेकेर कि तपाईँहरूले कहाँ म भेरिफाई नगरिकन नहेरिकन यो त्यहाँ ग्राभेल गरिरहेको छ कि बा बाटै छ कि बा बाटै छैन कि म आफै कन्फर्म नभइकन सिफारिस दिन्न त भन्नु न, प्रायः प्रायः आइहाल्यो, नागरिक हो भन्यो, ठिकै छ, भोट त चाहिन्छ, हिजो पनि दिएको थियो बिचराहरूलाई भइगयो त मरोस्। एकचोटि त्यसो गर्दा उसले अहिले जस्तो अख्तियार थियो भने त म थुना परिहाल्थेँ। म 54 सालको नगरपालिकाको उपमेयर थिएँ। त्यो वार्ड नम्बर 2 को हाम्रो एकजना वडाध्यक्ष हुनुहुन्थ्यो, त्यो चाहिँ प्राय अनि त्यो दुईवटा चिज चाहिँ हामीले त सिफारिस गर्न लागेको थियो, एउटा चाहिँ यो मूल्याङ्कन, अर्को चार किल्ला। अनि एउटा मान्छे 10 चोटि आउँछ, मैले त उनी भेटिनँ भन्छ, वडाध्यक्ष भेटिनँ भन्छ। त्यही वडाध्यक्ष चाहिँ सबभन्दा बढी सदरमुकाम कुद्ने क्या मुद्दा लिएर। अनि 8-9 चोटि आएपछि मैले ल चार किल्ला प्रमाणित म आफैले गरिदिएँ, मुला चार किल्लै प्रमाणित भने के हो? अब मलाई दिमागमा के थियो भने ब्याङ्कहरूले चाहिँ आफै फिल्डमा आएर हेर्छ के फरक पर्छ भन्ने, त्यो भएर कृषि विकास ब्याङ्कले मात्रै हेर्दो रहेछ, अरू ब्याङ्कले हेर्दो रहेछ। अनि मैले चार किल्ला प्रमाणित गरिदिएपछि मूल्याङ्कन चाहिँ यसो मेरो सही हेरेर आफैले टिप्दै गरेछ। जग्गा रहेछ, चार किल्ला प्रमाणित गरिदिएँ मैले, अर्कातिरको जग्गा रहेछ भने खोलाभित्र, खोलाभित्र जग्गा ठिक छ राम्रो छ भनेर सही गर्दैछु। 56 सालमा म नगरपालिका उपमेयर छोडेर प्रतिनिधि सभा चुनाव लड्ने बेला भएको थियो। भर्खर पार्टी फुरिरहेको थियो, माले भएको थिए साथीहरूको, माले भएका साथीहरूको पत्रकारले यति लामो के भन्छ हाम्रो के अरे आस्था, जनआस्था यति लामो लेखेर के छ भने रेवती भण्डारीले पैसा खाएर त्यो के भन्छ खोलाभित्रको जग्गालाई ठिक छ खोला बाहिरको भनेर प्रमाणित गर्नु भनेर हामीले अहिले जस्तो अख्तियार थियो भने त सिद्धिहाल्यो त्यो कुरा, शक्तिशाली अख्तियार थियो भने त शक्तिशाली अख्तियार त 58देखि मात्रै नि भयो। पत्रिकाले फोन आउन थाल्यो, ए के गरेछु मैले भनेको जान्छु त साँच्चै खोलैमा छ जग्गा, हेर्छु त माथिको जग्गा अर्कै ठाउँ प्रमाणित गरिदिएछु। त्यो जग्गा राखेर त्यो बेलामा 20 लाख रुपियाँ ब्याङ्कबाट, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट निकालिदिएको छ। त्यहाँ बस्दा छन् मान्छे फेरि बस यस्तै यस्तै यो अव्यवस्थित बसोबास बस्दा तिनले जुलुस लगाइहाले। अब फसिएन त्यो ख्याल नगर्दा। अनि आफैले अलिअलि लेख्न जान्ने भएको भएले आफैले 3 पेजको निवेदन सिडिओलाई लेखेर भेटेर त्यो मान्छेलाई गिरफ्तार गरेर आफै लगाएर थुनेर अर्को जग्गा त्यसलाई धितो राख्न लगाएर त्यो जग्गा फुकुवा गरेर बल्ल अनि त्यसपछि अर्को मिडियामा दिएर बल्ल चाहिँ ज्यान बचाउ मेरो, बल्ल ज्यान बचाउ, धन्न सिडिओले त्यति गरिदियो है। भनेपछि साथीहरूलाई यही मौकामा के भन्छु भने बाटो प्रमाणितमा अख्तियारको विषय हो, राजस्व छली हो। राजस्व छली भनेको गम्भीर प्रकृतिको अपराध मानिन्छ है, त्यहाँ गएर ठोकिन्छ विषय। यसमा यो सन्दर्भमा र तर सुकुम्बास फेरि यसले चाहिँ फेरि अव्यवस्थित बसोबासीको बिच र सुकुम्बासी चाहिँ त्यो राजस्व छलीसँग जोडिँदैन। फेरि मूल कुरा यो चाहिँ राजस्व त अघि अध्यक्षले त्यो के राजस्व छ र त्यसबारे त राजस्वै छैन, 5% 10% कति भनेको छ क्यारे सुकुम्बासीको त्यो पनि अझ कम छ, पर्दैन पर्दैन। यो त नेपालको इतिहासमा नेपाल सरकारले यस्तो एउटा ऐतिहासिक अवसर सिर्जना गर्यो कि तपाईँको लागि, जनप्रतिनिधिको लागि पनि है, हाम्रो लागि पनि, कि यो मौका मेहनत गर्ने हो भने इतिहासमा सधैँ सधैँको लागि नाम लाग्ने फल्नाको ठाउँमा, फल्नाको वार्डमा, फल्नाको पालिकामा, फल्नाको बेलामा अव्यवस्थित सुकुम्बासी या अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू चाहिँ दलित भूमिहीन चाहिँ समाप्त भयो, सबैले पूर्जा पाए भनेर अर्को पटक वडा अध्यक्ष लड्दिनँ भन्दा पनि होइन हजुर कहाँ तपाईँ नलड्ने हुन्छ भने घरमा जुलुस नआउँछ। यो चाहिँ एउटा अवसर पनि हो र यसमा केही कानुनी समस्याहरू, जटिलताहरू कहिलेकाहीँ आउँछन्। म कानुन मन्त्रालयको मन्त्री भएको र कानुनको विद्यार्थी भएको हुनाले आयोगको अध्यक्षहरूलाई सदस्यलाई भन्ने गरेको छु, हाम्रो तहबाट गर्नुपर्ने हामी इमिडिएट समाधान गर्ने प्रस्ताव मैले लाने मन्त्री परिषदमा म प्रस्ताव लान्छु, मन्त्री परिषद ठोकाउनु पर्ने कुरा वनको कता कता अलिअलि के के कुरा आएको छ मैले भनेको छु, तपाईँलाई समस्या प्रस्ताव ल्याउनुहोस्, हामी मन्त्री परिषदबाट वन हाम्रो वनको कार्यालयका प्रमुख गरेर निर्देशन दिने काम हाम्रो हामी गर्छौँ। अब अघि पत्री समितिको अध्यक्षले भनेको कुरा एउटा जटिल कानुनी विषय हो। ऊर्जा एउटा समस्या त्यो आज होइन, मैले केटाकेटीकै सुन्दैछु क्या, यो कानी पोखरीदेखि लिएर तलसम्म यो अलिक जटिल विषय हो। डगर बगरको एउटा विषय थियो, त्यो सायद समाधान भयो होला हुने क्रममा छ। किन डगर बगर चाहिँ फेरि प्रतिबन्धित लगाइयो भने सुकुमारी समस्या समाधान हुँदैन कि तराईका दलित चाहिँ उहिले म 55-56 वर्षदेखि जान्दछु, त्यति बेला त अरू सुकुम्बासी छँदै थिएन, त्यही मुसहर र चमार डोमहरू मात्रै थिए, तिनीहरू डगरकै छेउमा बस्थे। त्यो समस्या एउटा छ, त्यो समाधान हुने प्रक्रियामा छ भनेर केन्द्रीय आयोगको अध्यक्षले भन्नुहुन्थ्यो। र त्यो चाहिँ अब हामीले केन्द्रीय सरकारले पनि त्यो समाधान गर्न सक्दैन, त्यसका लागि कानुनले भूमि ऐनमै संशोधन गर्नुपर्छ मैले मेयर साहबलाई भने। अब त्यो पनि गर्न सकिन्छ। त्यो चाहिँ अहिले हाम्रो देश त कस्तो देश हो भने संसदमा सरकारले विधेयक लगायो भने त्यो पासै हुँदैन, कति गाह्रो छ भने इमिडिएट छ, काम गर्नु छ, छिटो गर्नु छ। संसदमा अब सुन्दै थिएँ भूमिको विधेयक चाहिँ चाँडै संसद विधेयक पास गर्ने भनेको, अब त्यहाँ कहाँ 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 लफडाबाजी भएको छ त्यो चाहिँ। तर एउटा कुरा मेयर साहबलाई के भन्छु भने त्यसको समाधान भूमि ऐनको संसद मार्फत संसदमा लगायो भने हुँदैन, त्यो अध्यादेशबाट यो अधिवेशन सकिने बित्तिकै अध्यादेशबाट सरकारले त्यसको के व्यवस्था त्यो चाहिँ उही फेरि तपाईँहरूले सर्टिफिकेट गर्नु पऱ्यो, प्रमाणित गर्नु पऱ्यो, यति वर्ष फल्लाले बसोबास गरेको। यस्तो भयो भने सम्बन्धित व्यक्तिले 50% वा 40% या 30% या कति हो या निजलाई दिई बाँकी चाहिँ जमिन चाहिँ बसोबास गरेर प्राप्त गर्न पाउनेछ भन्ने एउटा कुनै केही, या 25% या 40% या 50% जमिन छोडेर बाँकी जमिन चाहिँ आएको के अरे त्यहाँ स्थायी बसोबास गर्ने प्रमाणित बसोबासलाई चाहिँ के भने दिने भन्ने केही कानुनी व्यवस्था नगर्दासम्म त सम्पत्तिको अधिकार भनेको मौलिक हक हो, कानुनी हक मात्रै होइन, संविधानले राखेको मौलिक हक, मौलिक हकको हक चाहिँ के भने उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतमा एउटा मुद्दा हाल्ने बित्तिकै फेरि सर्वोच्च अदालतले मौलिक हकमा हक कायम गर्ने हुनाले त्यसलाई कानुनका माध्यमबाट उनीहरूले पनि के न के चित्त बुझ्यो भने मुद्दा तिर्न जाउँ भन्ने हिसाबले सरकारले गर्नुपर्ने हुन्छ। त्यो विषय चाहिँ अहिले पनि बाँकी छ। त्यो यहाँ मात्रै होइन, अन्त पनि यस्ता विषय धेरै छन्। यो सबभन्दा बढी चाहिँ मलाई लाग्छ यो कोशी प्रदेशमा पत्री समितिको एउटा समस्या, अरू अरू पालिकाहरूमा पनि ती समस्याहरू छन्। मैले पनि यसमा बरु सहजीकरण, भूमि व्यवस्था र कानुन मन्त्रीसँग काठमाडौँ गएको बेलामा यो विषयलाई यसरी सम्बोधन गरौँ, कानुनी हिसाबले यो बाटोबाट जाउँ भनेर म पनि सहजीकरण गरौँ। हाम्रो मात्रै क्षेत्राधिकारले या सरकारले ठाडो निर्णय गरेर पनि हुँदैन। र मैले लामो कुरा गर्नुभन्दा पनि यो तिनवटा पालिका, दुईवटा पालिका, तिनवटा पालिका सबै त वडा अध्यक्षहरू आउनु भएको छैन होला, जो आउनु भएको छ यो ऐतिहासिक अवसरमा तपाईँहरूको हस्ताक्षर गरेको सिफारिस वा निस्साका आधारमा सुकुम्बासीहरूले, अव्यवस्थित बसोबासीहरूले चाहिँ पूर्जा प्राप्त गरेर यो नेपालको एउटा युगौँदेखिको समस्या र सधैँभरि चुनावी राजनीति यसै। म भोट माग्न गएर पक्नु पक्नु म अब गर्छु भनेको छ, अर्कोले भनेको छ, हुने कहिल्यै छैन। 40-50 वर्ष मागिनु भएको छ। यसरी सधैँ राख्नु हुँदैन। र हामी चाहिँ यो मलाई के लाग्छ भने अहिले नेपालको निरपेक्ष गरिबीको सङ्ख्या भनेको 18 देखि 18.5% छ। यदि सुकुम्बासीहरूलाई हामीले 10 धुर 15 धुर एक कट्ठा कति हो या रोपनी आधा रोपनी कति जग्गा उपलब्ध गराउने बित्तिकै, लाल पूर्जा मात्र उपलब्ध गराउने बित्तिकै कोशी पर्सेन्टमा त हाम्रो गरिबीको सङ्ख्या 7% मात्रै हो, कर्णाली र मधेसको कारणले 18% भएको छ। यति गऱ्यौँ भने नेपालको गरिबीको रेखामा गएको सङ्ख्या स्वाट्टै घटेर 10% त घट्छ। र विश्वमा हामी यसको कहाँसम्म अर्थ छ भन्दा हामी विकास मुलुकमा सन् 2026 पछि उक्लँदैछौँ। त्यसका लागि आधारभूत मापदण्डहरू हामीले पुरा गर्नुपर्नेछ। यो आयोगको यो महत्त्वपूर्ण कामले हजुरहरूको मेहनतले, आयोगको मेहनत, नगर प्रमुख उपप्रमुखहरूको मेहनत, पालिका अध्यक्ष उपाध्यक्षको मेहनतले हामी छिटोभन्दा छिटो अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा संयुक्त राष्ट्रले घोषणा गरेर जुन फड्को मार्ने अगाडि हुन्छ, त्यसका निम्ति पनि यसको भूमिका हुन्छ। यतिसम्म यसको भूमिका छ कि हामी आज अल्पविकसित मुलुक हौँ। सन् 2026मा विकासशील मुलुकमा स्तर उन्नति हुने र सन् 2030मा 17वटा सूचाङ्कहरू पार गरेर चाहिँ के भने दिगो विकास लक्ष्य हासिल गर्ने हाम्रो राष्ट्रको राष्ट्रिय लक्ष्य हो। यसलाई यो हासिल गर्नको निम्ति पनि जमिनमा मालिक जो आफै हुन्छ, लाल पूर्जा धनी प्राप्त हुन्छ, उसको ब्याङ्क वित्तीय संस्था कारोबार, विदेश जाने छोराछोरी आउने अनेकौँ कुरामा यसको ठुलो भूमिका भएको हुनाले यसमा सफलता प्राप्त होस्। तपाईँहरूलाई पालिकामा हामीले गर्ने सरकारले भने कानुनी हिसाबले हाम्रो क्षेत्राधिकारले काहीँ अड्कियो भने, काहीँ कुनै अड्कियो हाम्रो क्षेत्राधिकार भत्ते कुरा भने बसेर सल्लाह गरौँ। प्रदेश सरकार यसको लागि एकदमै गम्भीर छ, तयार छ। सम्माननीय प्रधानमन्त्रीज्यूको यो हुटुटी हामीले बुझेका छौँ। सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको पनि यसमा एकदम हुटुटी प्रतिबद्धता, दुईटै नेताहरूको प्रतिबद्धता बुझेका छौँ। यसलाई मूलतः दुवै पार्टीका हाम्रा आएका साथीहरू र पालिकामा यहाँ त अब जितेका त हामीले नै छौँ, कि काङ्ग्रेस जितिरहेको छ कि एमाले जितिरहेको छ, अधिकांश ठाउँमा काहीँ काहीँ माओवादीले जितेका साथीहरू जित्नु भयो होला, ठिकै छ। अब काहीँ काहीँ फाटाफुट्टा राप्रपाले जित्नु भयो होला। हाम्रो देशमा हामीलाई ऐतिहासिक जिम्मेवारी छ र यो जिम्मेवारी पुरा गर्नको निम्ति प्रदेश सरकारले आयोग र पालिका वडाहरूलाई गर्नुपर्ने सहजीकरण कुनै ठाउँ भए भूमि व्यवस्थापनको क्षेत्राधिकार भएको मन्त्रालयको मन्त्रीको हैसियतले, प्रदेश सरकारको एउटा मन्त्री र त्यो प्रदेश सरकारको प्रवक्ताको हैसियतले यति प्रतिबद्धता सहित यहाँहरूको कार्य सम्पादन अझ तीव्र गतिले अगाडि बढ्न सकोस्। हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।